Hello viewers, welcome back on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel Civil Engineer Purbeli अर्थात् सिभिल इन्जिनियर सुमन। र तपाईहरुलाई हामीले के पढाउँदै आएको छौँ, योभन्दा अगाडिको भिडियोदेखिकै हामीले diploma in civil engineering second सेमिस्टरको applied मेकानिक्सबाट तपाईहरुलाई हामीले पढाउँदै आएको छौँ, अप्लाइड मेकानिक्स पढाउँदै आएको छु भने जसमा अगाडिको भिडियोहरूमा तपाईँले हेरिसक्नुभएको छ भने अगाडिको भिडियोमा हामीले डिस्कस गरेको थियौँ पहिलो च्याप्टरबाट के के आउँछ र कस्तो कस्तो क्वेसनहरू आउँछ भनेर र कति मार्क्सको आउँछ भनेर। त्यसमै चाहिँ हामीले पहिलो च्याप्टरबाट चाहिँ के थ्योरी धेरै आउने भएको कारणले थ्योरीहरू डिस्कस गरेका छौँ। आजको भिडियोमा चाहिँ हामीले के छौँ त ट्रायङ्गल ल हेर्न सक्छौँ। ट्रायङ्गल ल कतिचोटि सोधेको छ इक्जाममा तपाईँले देख्नुहुन्छ। 2068देखिको 69, 60, 71, 73 क्रमशः यस्तो सोध्दै आइरहेछन् भने अहिले हालसालै पनि सोधिएको छ यो क्वेसनलाई चाहिँ है त सोधिएको छ। जसमा ट्रायङ्गल ल चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि चाहिँ आइरहन्छ है। त्यसपछि हामीले ट्रायङ्गल ल भनेको चाहिँ के हो त भनेर त्यो बुझ्यौँ भने त ट्रायङ्गल ल चाहिँ पहिले हामीले ट्रायङ्गल लको चाहिँ पहिले यो गर्दाखेरि यो सर्ट क्वेसनमा पनि आउँछ, लङमा पनि आउँछ तपाईँहरूलाई। भनेपछि यो सुरुमा गर्दा चाहिँ के हुन्छ त्यसको डेफिनेसन लेख्नुपर्ने हुन्छ क्या। डेफिनेसन भनेको के त, if two force acting simultaneously on a body are represent by the two sides of a triangle taken in same order, their resultant is represented by the third side of a triangle taken in the opposite order. हामीले हो जुन चाहिँ सिमुल्टेनियसली गएर दुईवटा ट्रायङ्गल छन् अरे, दुईवटा ट्रायङ्गल, एउटा ट्रायङ्गल छ अरे, त्यसको ट्रायङ्गलको त तिनवटा साइड हुन्छ नि, तिनवटा भुजा हुन्छ होइन। दुईवटा भुजा चाहिँ हाम्रो सिमुल्टेनियसली क्रमशः दुई साइडतिर गइरहेका छन् अरे, एकै सेम साइडतिर गइरहेका छन् अरे होइन। त्यसपछि अर्को थर्ड साइड हुन्छ नि ट्रायङ्गलको बन्द गर्नु, अब ट्रायङ्गल भनेको त तिनवटा भुजाहरूले बन्द भएको एउटा आकृति ट्रायङ्गल भनिन्छ होइन। त्यो जुन ट्रायङ्गल तिनवटा साइड हुन्छ त्यसको दुईवटा साइड चाहिँ सेम साइडतिर गइरहेको हुन्छ गइरहेको छ भने नि अर्को यसको रिजल्ट जुन दुईवटा साइडको रिजल्ट छ नि, रिजल्ट चाहिँ अर्को साइडबाट आएको ट्रायङ्गल दिन्छ अरे भन्यो। त्यो भन्यो त्यही लेखेँ होइन। रिप्रेजेन्ट साइड के हो त, रिजल्टेन्ट भनेको आर हो नि त, R is equal to P plus Q हुन्छ भनेर हामीले लेख्यो। मानौँ अब हामीले तपाईँहरूले बुझ्नुभयो यस्तो हुन्छ है त, बुझ्नु भएन हामीले अब यसलाई फिगर बनाएर एक्सप्लेन गर्छु त म है, त्यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ होइन। मानौँ हाम्रोसँग ट्रायङ्गल छ अरे होइन, ट्रायङ्गल छ भने चाहिँ मैले थोरै ट्रायङ्गल जस्तै एउटा फिगर यहाँ तपाईँहरूलाई ड्र गर्दै हो, यसरी लाइन दिएँ। अब ट्रायङ्गल त थिटा पनि हुन्छ होइन, ट्रायङ्गल थिटाले इन्डिकेट गर्यो भने दुई साइडबाट गएको छ हो भनेपछि यो गएकोलाई मैले के भने पी माने भने पी, अनि अर्को के हो त यताबाट गएकोलाई क्यू माने। यो चाहिँ दुई साइडबाट गएको ट्रायङ्गल छ हो। यसरी दुई साइडबाट ट्रायङ्गल गयो नि। अब यसलाई बन्द गर्नु चाहिँ अब थर्ड साइडबाट दियो भने यसरी गयो भने यो चाहिँ अपोजिट साइडबाट यसरी आउने भयो कि यता तलतिर एरो देखिने भयो। यो एरो भने चाहिँ दुइटै बाहिर गइरहेको छ नि यसको चाहिँ अहिले। अनि यो चाहिँ के हो त एउटा ट्रायङ्गल हो भने यसलाई अब अर्को नमुना देखाउँदा यसको फिगर अर्को बनाउँदा अब कस्तो बनाउँदा त्यो हेरौँ नि त हामीले। अब मानौँ दुई तपाईँको ट्रायङ्गल हो, तपाईँको यो ट्रायङ्गल के थियो भनेपछि तपाईँको यो ट्रायङ्गल पी थियो हो। मानौँ ट्रायङ्गलको साइडहरू दुईवटा साइडको अर्को साइड चाहिँ हाइपोटेनियस चाहिँ यो दुईवटा साइड जोड्दा आउँछ नि त। यो ट्रायङ्गल यता गएको यसरी गएको अनि यो ट्रायङ्गल माथि गएको भनेपछि यसरी गयो नि त हो। तपाईँको गयो भने यो क्यू यो पी भनेपछि अब यसलाई बन्द गर्नुको लागि के हो त अर्को ट्रायङ्गल जोडिदिनु पऱ्यो, यो ट्रायङ्गल जोडिदिनु पऱ्यो भनेपछि के भयो त यो पनि यता पनि गइरहेको छ, यो पनि एकै गइरहेको छ, सबै भेट हुने भनेपछि अपोजिट साइड भनेपछि यही हो। भनेपछि यो चाहिँ यति यो सिधाबाट यति ठिक्क डिग्री बाँगेर गयो हो, तपाईँहरू देख्न सक्नुहुन्छ नि त। अब के त यो दुईवटा ट्रायङ्गल चाहिँ सेम अर्डरतिर गइरहेछ हो, ए सेम अर्डरतिर गइरहेछ भने सेम डिरेक्सनतिर गइरहेछ भनेपछि अर्को पनि सेममा गइरहेछ, माथि गएर भेट भयो नि त। यो दुईवटै ट्रायङ्गलहरूलाई चाहिँ माथिबाट गएर भेट हुन्छ भने यसरी को त यो ट्रायङ्गल र यो ट्रायङ्गल हो, पी र क्यूको दुइटै साइडबाट गएको ट्रायङ्गल भयो, यसरी गइरहेछ नि दुईवटा साइडबाट गएको छ। अब यसको रिजल्ट चाहिँ यो हाम्रो हाइपोटेनियस परेको हाइपोटेनियस रुल र पाइथागोरस रुलमा परेको, पाइथागोरस रुलमा एच is equal to के हुन्थ्यो, P plus B is equal to H हुन्थ्यो। यो पी यो be is equal to H हुन्थ्यो। त्यही भएर रिजल्टेन्ट आउनु भनेको नि के हो, P plus Q is equal to R आउनु हो। यो भनेको जाने एङ्गल चाहिँ अब यो चाहिँ कुन चाहिँ भयो त, यो चाहिँ तपाईँको जाने आर भयो। भनेपछि अब यसलाई अर्को फिगरमा पनि देखाइदिए हेरौँ है हामीले तपाईँलाई। भनेपछि यही परकै फिगरमा भनेपछि अब हामीले पीलाई यताबाट यसरी लगिदिउँ भने यसरी तिनवटा फिगर देखाइदिनु होला इक्जाममा देखाउँदा पनि तपाईँले। भनेपछि अब हो मैले के त यो ट्रायङ्गललाई माथितिर लगेको छु, यो ट्रायङ्गललाई यता लगेको छु, यसलाई भने मैले पी भने यसलाई क्यू भने है। अब यसको रिजल्ट दिनुको लागि त यो जोइन गर्नु पर्छ नि तिनटै। अब के भन्दा यसलाई यसरी जोइन गरिदिएँ मैले, अब यो जाने पनि त के यहीँ जाने भयो, एकै डिरेक्सनतिर जानुपर्छ सबै। यो चाहिँ के भयो त आर भयो। यहाँ कति एङ्गलले डिफ्लेक्सन भयो त यति ठिटा एङ्गलले। यसरी तिनवटा फिगर देखाइदिनु होला इक्जाममा गर्दाखेरि हो। तिनवटा फिगर देखाइसकेपछि अब के लेख्ने त following trigonometry relations can be apply well. अब चाहिँ हामीले यसलाई के गर्नु त एउटा ट्रायङ्गल बनाएर ट्रायङ्गलमा बन्द गरिदिने है त, अर्को ट्रायङ्गल बनाएर। अब यसलाई थोरै अलिकति ल्याङ्ग्वेज लेख्नु पऱ्यो, त्यो ल्याङ्ग्वेज हेरौँ है त। म यो भिडियो स्किप गरेर लेखुन्जेल चाहिँ है, नत्र गरिनँ। ल मैले लेखिदिएँ the following trigonometric, यो ट्रायङ्गल भएको ट्रिग्नोमेट्रिक लाग्ने भयो, can be हो, can be मैले अब following trigonometric can be apply गरेँ भने त अब applied while working out solutions by triangle law. अब ट्रायङ्गल ल पनि दुईवटा हुन्छ, एउटा साइन ल है, एउटा कसाइन ल। हामीले यसमा भनेपछि पहिले के देखाउँछौँ त हामीले साइन ल एप्लाई गर्छौँ। म यो ट्रायङ्गल बनाउँछु, म ट्रायङ्गल हेर्न सक्नुहुन्छ, साइडमा ट्रायङ्गल बनाएर म यसलाई साइन ल एप्लाई गर्छु है त। भनेपछि दुईवटा साइडको यो सुरुको छ नि, यसलाई नै लिउँ है त, हामीले यसलाई लिउँ भनेपछि ट्रायङ्गल कस्तो छ त यस्तो छ नि, यस्तो गएको छ सुरुको भनेपछि यस्तो गएको छ। यिनीहरूलाई रिजल्टेन्ट गर्ने भनेको चाहिँ यहाँबाट एउटा ट्रायङ्गल गएको छ हो। यो अलिक ठुलो बनाउनु पर्थ्यो, केही छैन, म यस्तै बनाइहालेँ भने चाहिँ यसलाई तपाईँले के दिनु, अल्फा दिनु एउटा एङ्गललाई, यसलाई तपाईँले बिटा दिनु हो भने यसलाई गामा दिनु भनेपछि तपाईँले F1 दिने सुरु गर्नु, F1 force, F2 force, F3 force लाग्यो भने यसरी फिगर बनाइदिनु हुन्छ तिनवटा साइडको। म तपाईँले देखिरहेको हुन्छ तिनवटा साइडको भनेपछि अब हेर्नु त, अब युजिङ साइन ल है, यहाँ साइन ल लेखिदिउँ। साइन ल भनेपछि जुनको एङ्गलको अपोजिट हुन्छ नि त। अब यसमा भनेपछि के त F1 चाहिँ के त F1को अपोजिट एङ्गल कसरी यो F1को यता छ नि यो बी, भने के त यो साइन लमा sine beta is equal to F2 is equal to के हुन्छ, फेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ F2 भनेको यो छ नि, F2को अपोजिट भनेको के त यो गामा छ भनेपछि साइन गामा। अनि F3को चाहिँ F3 हो के हो त F3मा चाहिँ साइन अल्फा बाँकी रह्यो। अब यति भइसकेपछि अब कसाइन फर्मुला आउँछ नि त, हामीले कसाइन लान्छ नि, यो एङ्गल निकाल्नु छ भने है, हामीले यो एङ्गल निकाल्नु छ भने हामीले के गर्छौँ त, के गर्छौँ यसको यो दुई दुई साइड गर्छौँ, त्यसको डिभाइड बाई 2 गर्छौँ। भनेपछि एउटा कपी मैले तपाईँलाई लेखेर बजाइदिएँ होइन, तपाईँलाई कसरी गर्ने भने त्यो साइन कसाइन ल चाहिँ भन्छ जब हामीलाई दुईवटा एङ्गल थाहा हुन्छ त्यति बेला हामीले कसाइन ल युज गर्छौँ नि त। मैले यहाँनिर लेखेर देखाएँ तपाईँलाई, तपाईँसँग यो ट्रायङ्गल छ अरे मानौँ, तपाईँसँग यो ट्रायङ्गल छ भनेपछि तपाईँको यो ए, यो बी, यो सी हुन्छ है। अब एबिसी हुन्छ नि, तपाईँको अब यो एङ्गल निकाल्नु छ तपाईँलाई, यो एङ्गल यो एङ्गल निकाल्नु छ, जुन मानौँ जुनै एउटा एङ्गल छ भने यसको अपोजिट सिधा यो ए हुन्छ है, अनि सीको अपोजिट सिधा यो स्मल सी हुन्छ, अनि बीको अपोजिट सिधा स्मल बी हुन्छ। अब तपाईँले यो ट्रायङ्गलको ट्रायङ्गल हो नि, ट्रायङ्गलको एङ्गल एबिसी भनेपछि यो बिचमा बी पऱ्यो नि त, बी निकाल्नुको लागि के गर्नुहुन्छ यो कसाइनमा फर्मुला र भनेपछि cos B is equal to B आयो नि तपाईँको, भनेपछि के निकाल्नुहुन्छ, अब बी आइसक्यो त बीको साइड साइडको यो र यो साइडको लिनुहुन्छ हो, यो साइड र यो साइडलाई चाहिँ स्क्वायर गर्नुहुन्छ नि, यो साइडलाई चाहिँ घटाइदिनुहुन्छ भनेपछि के हो त ए स्क्वायर एक साइडको भनेपछि प्लस योपट्टिको सी स्क्वायर माइनस अब यो घटाइदिनु पऱ्यो बी, यसको अपोजिट माइनस यो घटाइदिनुहुन्छ, घटाएर के गर्नुहुन्छ त फेरि अन्डर रुट यही दुइटालाई गुणान गर्नुहुन्छ 2ac यो गर्नुहुन्छ। तपाईँले अब सी निकाल्नु पऱ्यो भने पनि सेम कस सी निकाल्नु पऱ्यो भने के त यो सी भयो नि, यसको साइड साइडको यो के हो त गर्दाखेरि A square plus B square हुने भयो, माइनस यो सीको त त्यही जुन एङ्गल यहाँ सीमा आएको छ नि त्यही चाहिँ घट्ने भयो, तलतिर 2ab नै हुने भयो। अब फेरि कस अब यो ए को लागि गर्नु भने कस ए को भने यो ए नै घट्ने भयो नि त दुइटा त, के अरे साइड साइडको त बी र सी त जोडिने भयो, B square C square minus A square upon 2 के हो सिबी वा बिसी यस्तो हुन्छ। हामीले यही निकाल्नु छ। अब हामीले यो सी निकाल्नु पऱ्यो भने यहाँबाट हो, सी निकाल्नु पऱ्यो भने हाम्रो के छ त यो दुइटा चाहिँ क्रस गुणा हुन्छ हो, यही मानौँ यो पछाडिको माइनसको टर्महरू निकाल्नु पऱ्यो भने चाहिँ नि तपाईँले मानौँ यही टर्मबाट निकाल्नु बीबाट। अब यो दुईवटा टर्म क्रस गुणा भयो, cos B into 2AC is equal to के छ त A square plus C square minus BC। अब यो त पोजिटिभ चाहियो नि त हामीलाई, पोजिटिभ भने यसलाई यता लगिदिउँ, यसलाई नेगेटिभ उता लगिदिउँ, भनेपछि यो टर्मलाई उता लगिदिउँ, मानौँ त्यो टर्मलाई यता ल्याइदिउँ भनेपछि के हुन्छ त B square plus cos C A cos B into 2AC हो नि यो टर्म भयो भनेपछि यता के अरे A square plus B square C square भनेपछि अब यो टर्म मात्रै चाहिने हामीलाई, बी स्क्वायर मात्रै चाहिने भनेपछि यो टर्मलाई उता लगिदिउँ, यो प्लस त उता लगिदिउँ के हो नेगेटिभ हो, A square minus B square, ए यहाँ बी अरे सी हो है, C square minus cos B into 2AC यस्तो हुन्छ हो। यो टर्ममा पनि सेम के हुन्छ, यो यस्तो यस्तो बी स्क्वायर, यो कुन ए स्क्वायर टर्ममा पनि के हो त A square is equal to के हुने त B square plus C square minus cos A into 2BC यसरी नै हो नि। यही हामीले टर्म चाहिँ एप्लाई गर्छौँ है त हामीले। अब बुझ्नुभयो नि तपाईँले, जुन टर्म छ जुन चाहिँ पछाडि माइनसमा छ नि त्यो टर्म चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो भेल्यु चाहिँ दिएको हुँदैन, हामीलाई थाहा हुँदैन। म त्यो अवस्थामा हामीले साइन ल लाउने, कसाइन ल लाउने हो। जब तपाईँसँग एउटा एङ्गल थाहा छ नि, जुन तपाईँको यो एङ्गल मानौँ तपाईँकोसँग यसरी ट्रायङ्गल छ भने जबसम्म तपाईँलाई एउटा एङ्गल थाहा छ दुईवटा त्यसको बिचको होइन, अनि दुईवटा साइडको चाहिँ तपाईँलाई डिस्टेन्स थाहा छ भने तपाईँले त्यति बेला के कसाइन रुल लाउने है त। जब अर्को अवस्थामा तपाईँसँग जब दुईवटा ट्रायङ्गल थाहा छ तपाईँलाई अनि दुईवटा एङ्गल थाहा छ अनि एउटा डिस्टेन्स थाहा छ भने तपाईँले त्यति बेला के साइन ल लाउनु पर्ने हुन्छ। म्याथको लागि पनि हो यो, म्याथमा पनि छ है प्रोपर्टिज अफ ट्रायङ्गल भनेर, तीको लागि पनि काम लाग्ने क्वेसन हो यो। भनेपछि जब दुईवटा साइड थाहा छ र एउटा ट्रायङ्गल एउटा एङ्गल थाहा छ भने त्यति बेला हामीले कसाइन फर्मुला लाउँछौँ भने जब हामीसँग दुईवटा एङ्गल थाहा छ र एउटा डिस्टेन्स पनि थाहा छ भने त्यति बेला चाहिँ हामीले के हुन्छ त साइन ल लाउनु पर्ने हुन्छ, जुन चाहिँ हामीले प्रोपर्टिज अफ ट्रायङ्गलमा म्याथमा पनि पढ्नेछौँ र त्यहीको यहाँ पनि एप्लाई गर्छौँ है त हामीले साइन यो ट्रायङ्गल लमा। अब हामी तपाईँहरूले यो बुझिसक्नु हो भने हामीले के गरौँ त, अब यहाँ दुईवटा चाहिँ यसमा चाहिँ हामीले यो ट्रायङ्गल लमा चाहिँ के साइन ल पनि लाउँछौँ भने सुरुमा साइन ल लेखाउँछौँ भने दोस्रोमा कसाइन ल लाउँछौँ। भनेपछि कसाइन लमा राखेर हाम्रो हिसाब कम्प्लिट गर्छौँ त। अब हामीले के गर्ने, यही सेम टु सेम यही फर्मुला एप्लाई गर्ने है त। अब हामीले अब यहाँ गर्न लागौँ है त। अब मानौँ यहाँनिर है, यहाँनिर आयो नि त। अब हामीले F1 F2 F3 निकाल्नु पऱ्यो। F1 F2 F3 त अब हामीले कसरी निकाल्ने त भन्दा F1 F2 F3 भनेपछि यहाँ छ भनेपछि के त यो दुईवटा साइड थाहा छ नि त हामीले। अब कसाइन फर्मुला एप्लाई गर्ने है त, युजिङ अब के त युजिङ कसाइन फर्मुला। यहाँ त अब F1 निकाल्नु छ भनेपछि के त हामीले यो कस बिटाबाट जाउँ है त। कस बिटाबाट जाँदाखेरि के हुन्छ त भनेपछि यसको साइड साइडको के हो त F2 को स्क्वायर प्लस F3 को स्क्वायर माइनस यसको सिधाको भनेको F1को square upon 2 F2 into F3 भनेपछि यहाँबाट F1 भनेको के आउने भयो त डाइरेक्ट हामीले अघिको हिसाब अनुसार F1 को स्क्वायर भनेको यो दुईवटा क्रस गुणा हुने भयो अनि यो चाहिँ पोजिटिभ छ, यो चाहिँ यो दुईवटा क्रस हुनुको माइनस चाहिँ हुन्छ होइन त। यहाँनिर F2 को स्क्वायर प्लस F3 को square minus cos beta into 2 F2 into F3 यही हुन्छ नि। भनेपछि एउटा टर्म यो आउँदो रहेछ। भनेपछि अब यो F1 भनेको चाहिँ त्यो यति राख्नु परेछ पाइँदो रहेछ। F1को स्क्वायर भनेपछि यो F1 मात्रै राख्ने, यसलाई अनुरोध गरिदिनु भइहाल्छ, F2 पनि निकाल्ने। अब सिमिलरली भनिदिने, अरू त त्यति गरिरहनै परेन, डाइरेक्ट भेल्यु लेखिदिने, त्यो जुन चाहिँ टर्म छ त्यति माइनस हुँदो रहेछ। भनेपछि अब F2 निकाल्नुको लागि के भयो त, F2को स्क्वायर निकाल्नुको लागि अब F2को लागि भनेपछि यो हो नि त। F2 भनेपछि हामीले के त यो टर्म निक्ल्ने भयो, यो टर्मको लागि त हामीले यो अल्फा लिनु पऱ्यो नि त, यो गामा लिनु पऱ्यो। भनेपछि के हुँदो रहेछ यसको लागि चाहिँ भनेपछि अब यो कस गामा भएपछि कस गामा यस्तो कस गामा बस्छ नि त यहाँनिर, अनि यसको साइड साइडको F1को स्क्वायर प्लस F3को square minus F2 upon 2 F1 into F3 त्यही हो नि। भनेपछि यो चाहिँ अब माइनसमा जाने भयो यो टर्ममा भनेपछि के भयो त, अब के भयो त F1को स्क्वायर प्लस F3को square minus 2 F1 into F3 into cos के हो त यो गामा। भनेपछि अब एगेन अब फेरि अब के त F1 र F2को भेल्यु त आइसक्यो यहाँको। अब F3 भनेको चाहिँ के भयो त भनेपछि F3 माइनसमा जाने भयो। भनेपछि F3 निकाल्नु लागि कि यो एङ्गल लिनु पऱ्यो कस अल्फा, अल्फा साइड साइडको स्क्वायर भन्यो, साइड साइडको एङ्गल भन्यो, डिस्टेन्स भनेको के हो त F1 र F2, F वानको स्क्वायर प्लस यहाँ यो ठाउँमा के भन्छ कस गामा हुने भयो यहाँनिर। अनि यसै के त एफ वानको स्क्वायर अनि एफ टूको स्क्वायर माइनस एफ थ्रीको whole square upon two F one अनि यो F two, F one F two गरेपछि क्रस गुणा गरेर सेम बन्ने भयो। यही के भन्छ के बन्ने रहेछ यसको चाहिँ एफ वानको स्क्वायर प्लस एफ टूको square minus two F one into F two into cos alpha। भनेपछि यति नै हो यसको गर्ने ट्रायङ्गल लको हामीले यति नै गर्छौँ। भनेपछि यति गरिसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको मार्क्स चाहिँ यतिमै तपाईँको मार्क्स पाक्छ। भनेपछि 4 मार्क्स 5 मार्क्स आयो भने जुन साइन ल एप्लाई गऱ्यौँ यसमा एफ वान भनेको के हो, एफ टू भनेको के हो, यो ट्रायङ्गलबाट हामीले गरेर यति देखाउँछौँ। यति देखाएपछि तपाईँको मजाले पाक्छ है त। यहाँ तपाईँ लेख्नुभयो नि त F one F two F three त निकाल्नु, तर F one F two F three त कसरी निकाल्ने फेरि देखेको छ यो F one F two F थ्रीको value कसरी निकाल्ने यहाँबाट। अब यसलाई एफ वानमा चाहिएको छ नि, हामीलाई एफ वानमा चाहिएको छ नि, यसलाई अनरुट गरिदियो भने स्क्वायर हट्छ नि यताबाट, यसलाई पुरा रुट हालिदियो भने यता स्क्वायर हट्छ, त्यही गर्दा भइहाल्छ। यति गरेपछि ट्रायङ्गल ल पनि सकिन्छ है त हाम्रो। र भनेपछि अब एकचोटि हेरौँ त के रहेछ, के के गऱ्यौँ हामीले है, सुरुदेखिकै हेर्दैछौँ। भनेपछि सुरुमा हामीले के गर्यौँ त ट्रायङ्गल ल भनेको के हो भनेर ट्रायङ्गल लको डेफिनेसन लेख्यौँ। के हो त if two forces acting simultaneously on a body are represented by the two sides of a triangle taken in same order, their resultant is represented by the third side of triangle taken in opposite order। भनेपछि तिनवटा फिगर बनाउनु पऱ्यो, दुईवटामा देखाएर that is भनेर के हो त रिजल्टेन्ट भनेको R vector is equal to P vector plus Q vector, यो देखाउनु पऱ्यो नि, तिनवटा ट्रायङ्गल बनाइदिने हो। यस्तो गरेर भनेपछि अब त्यसलाई यो थोरै ल्याङ्ग्वेज लेखिदिने, हामीले थोरै ल्याङ्ग्वेज लेख्यौँ अनि फिगर बनायौँ हो। फिगरबाट साइन ल अप्लाई गरौँ, एफ वान बाई साइन, यो एफ वान भइहाल्यो, यसको अपोजिट एङ्गल भनेको यो F one by sine beta भनेपछि F two by sine gamma, F three by sine alpha गऱ्यो। अनि कसाइन फर्मुला लाएर अब एउटाको देखाइदियौँ हामीले कस बी भनेर होइन, कस बी भनेको यसको योबाट निकाल्दाखेरि cos B is equal to side साइडको एङ्गलको स्क्वायर गर्ने भने साइड साइडको डिस्टेन्स स्क्वायर एफ टूको स्क्वायर प्लस एफ थ्रीको स्क्वायर माइनस यसको अपोजिट यो एङ्गललाई चाहिँ माइनस गरिदिने, माइनस यसको स्क्वायर सबैमाथि स्क्वायर गरिदिने इन्टु जुन साइड साइडको एङ्गललाई चाहिँ दुई गुणा गरिदिने, 2 into F one into F two दुई गुणा गरिदिने। अब हामीले त यो एफ वान चाहिएको भनेपछि यसलाई चाहिँ एक्लै बनाउनु पर्ने भयो हामीले। भनेपछि यसलाई एक्लै बनाउनु लागि त के गर्ने त भन्दाखेरि हामीले अब के गर्थ्यौँ त भनेर अब यो दुइटालाई त क्रस गुणा गर्नु पाइयो, कस बिटा इन्टु यो त गुणा गर्नु पाइयो। भनेपछि अब गरेपछि हाम्रो के बाँकी रह्यो त, क्रस गुणा गरिसकेपछि त के आउँछ त भने अघि हामीले यहाँ पनि देखाइसकेको थियौँ, क्रस गुणा गर्दाखेरि यस्तो आउँदो रहेछ हो। भनेपछि यहाँनिर अहिले भनेपछि के आएको त हाम्रो त यहाँनिर के आयो त cos beta into 2 into F one into F two into F three आयो। भनेपछि अनि के हो त उतापट्टि के हो त एफ टूको स्क्वायर प्लस एफ थ्रीको स्क्वायर माइनस एफ वानको स्क्वायर। भनेपछि अब हामीलाई त के चाहियो त यो टर्मलाई यता ल्याइदिने नि त, यता टर्मलाई यता ल्याइदिने, यसलाई उता लगिदिने, माइनस हुन्छ त। भनेपछि के त यो एफ वान यता पोजिटिभ चाहिन्छ नि त हामीलाई, त्यसलाई यसरी यो बराबर यता ल्याएपछि के त यो एफ वान चाहिँ पोजिटिभ हुन्छ भने यसलाई चाहिँ उता लगिदियो नेगेटिभ भयो अहिले। भनेपछि एफ टू यहाँ अलरेडी छैछ, भनेपछि एफ थ्री उतै छ, भनेपछि पोजिटिभ नै भयो। अनि minus 2 F two into F three into cos beta, यो टर्म आयो नि त हाम्रो। यो जुन टर्म आयो, जुन टर्म चाहिँ हामीले यहाँ लेखिसक्यो हो, यहाँ लेखिसक्यो नि हामीले, तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखिसक्यो। भनेपछि अब के त सिमिलरली यो पनि त्यही भयो त, यो पनि त्यही भयो। हामीले यसको लागि एफ टू निकाल्नु लिनुको लागि चाहिँ के हो त जुन टर्म लिनु पऱ्यो त्यसको अपोजिट एङ्गल लिनु पर्दछ नि त हामीले। भनेपछि यो टर्म यो एफ वान लिँदाखेरि हामीले एफ वान लिनु पर्दैन, यो एङ्गल अपोजिट लेखेको थियो। अब एफ टू भनेपछि यसको अपोजिट एङ्गल भनेको यो छ नि त गामा होला, यो आर जस्तो लेख्नु पर्छ गामा हो है। यो एफ टू लिनु त गामा होला लिनु पऱ्यो। गामा भनेपछि यसको यो gamma cos gamma is equal के त साइड साइडको डिस्टेन्स चाहिँ स्क्वायर, एफ वानको स्क्वायर प्लस एफ टूको स्क्वायर, अनि यसको अपोजिट चाहिँ माइनस गर्ने, एफ टूको minus by 2 F one into F three। त्यही गरेर गरेपछि क्रस गुणा गरेर फेरि हामीले त्यसलाई पनि यस्तै सेम यही तरिकाले गरेर यहाँ एफ टू आयो। अनि यहाँ भनेपछि एफ वान र एफ थ्री नै आउँदो रहेछ। भनेपछि यही आएर हामीले के गर्यौँ त गरेर गुणान गरेर अल्फाको भेल्यु यहाँ निकालियो। जुन गुणान भने कसको अल्फा चाहिँ छ नि त, यो चाहिँ के हो त हाम्रो र तलको दुई गुणान भएको चाहिँ माइनसमा आउँदो रहेछ। अनि एफ टू एफ थ्री same तिनटै गरेर भेल्यु निकाल्यो। यति गरेपछि हाम्रो यो पनि सकियो हो। ल यतिन्जेल हेर्नुभएकोमा भिडियोहरू साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है।
र thank you so much for watching my YouTube channel. हामीले दुईवटा त्यसको थ्योरी गरिसक्यो जुन चाहिँ इम्पोर्टेन्ट थियो। एउटा हामीले यतापट्टि के गरेको थियौँ त? लेमिस थ्योरम गरेको थियौँ भने यतापट्टि अहिले हामीले आएर के गर्यौँ भने यतापट्टि चाहिँ हामीले अहिले ट्रायङ्गल ल गर्यो भनेपछि यस पछाडि फेरि अरू इम्पोर्टेन्ट दुई चारवटा यो च्याप्टरबाट हामीले दुई चारवटा अझै इम्पोर्टेन्ट थ्योरीहरू गर्छौँ। त्यसपछि मात्रै हामी दोस्रो च्याप्टरमा न्युमेरिकलतर्फ लाग्छौँ है त। फोर्सहरू रिजोल्युसन्स कसरी गर्ने भनेर यहीँ सिक्छौँ। त्यसपछि त्यसमा गरेर गर्छौँ, एकदम सजिलो हुन्छ है त। जुन चाहिँ एकदम सजिलो छ, तपाईँहरूलाई म एकदम सजिलो इजिली सिकाउने छु। र अहिलेको लागि चाहिँ यति नै है त।